मलाई जेल कोच्न पनि सक्छन्, म कति वर्ष जेल जान्छु त्यो पनि थाहा छैन। ए बाबा, अनि आफै चाहिँ कसै सधैँ मान्छे तपाईँलाई राज्यले जेल हाल्छ, मलाई राज्यले जेल हाल्छ, नबिराउनु नडराउनु भन्छन् नि। अनि राज्यको गृहमन्त्री, उप प्रधानमन्त्री अनि नबिराएको बेलामा किन डराउने, किन त्यस्ता?
किन डराउनु पर्यो?
एमाले रवि लामिछानेको बचाउ गरेको होइन, एमाले गर्नु पनि हुँदैन। गलत गर्ने हरेक जो कोहीलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ, एमालेको कुरा त्यो। द्वन्द्वको बिउ रोप्ने पात्रलाई चाहिँ उहाँहरूले अगाडि सार्न खोजेको छ, त्यो त्यहाँका जनताले त्यो कुरा स्वीकार्छन् होइन। राष्ट्रिय स्वतन्त्र पार्टी के हो भन्ने कुरा चाहिँ उसको मुखिया नै आरोपै आरोपको चाहिँ खाडलमा जाकिँदैछ भने आउने समृद्धिको खाका कोर्ने ठाउँको जिम्मा चाहिँ त्यस्तो खालको चाहिँ आरोपको भुमरीमा फँसेको मुखियाको चाहिँ उम्मेदवारलाई चाहिँ दिन्छन् भन्ने कुरा चाहिँ तपाईँले पत्याउनुहुन्छ? पहिचानको नाममा, पहिचानवादीको नाममा इलाममा इलामेली जनताको भावनाका विरुद्धमा त्यहाँको सबै जात जाति वर्ग समुदाय धर्म मानेर बसेको, मिलेर बसेको समाजलाई चाहिँ।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा नेकपा एमालेका नेता बच्चनबहादुर सिंहसँग संवाद गर्नेछौँ। आजको संवाद केन्द्रित रहनेछ इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुँदैछ। एमाले आफ्ना उम्मेदवार उठाइसक्नु भएको छ, सुहाङ नेम्वाङ, स्वर्गीय नेता पूर्व संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङको निधनपछि त्यहाँ खाली भएको थियो र उहाँकै छोरा चाहिँ नि सुहाङ अहिले चुनावी प्रतिस्पर्धामा उत्रिसक्नु भएको छ। त्यसैगरी राजसभाले पनि आफ्नो उम्मेदवार घोषणा गरिसक्नु भएको छ, मिलन लिम्बू। अब कडा प्रतिस्पर्धा हुने आकलन गरेको छ। एमालेको तयारी के छ, कसरी चाहिँ बुझ्ने त? हिजो एमाले नै त्यो क्षेत्रमा जितेको थियो, तर राजसभाले दाबी गरिसकेको छ हामी विजय भइसक्यौँ, अब घोषणा गर्नु मात्रै बाँकी हो। र त्यसरी एमाले पनि भनिसकेको छ हाम्रो जित निश्चित छ। बझाङमा पनि उपनिर्वाचन हुँदैछ, प्रदेशको लागि खाली ठाउँमा भएको खाली ठाउँमा चाहिँ उपनिर्वाचन हुँदैछ र एमाले विश्वास गरेको छ माओवादी केन्द्रले पनि हामीलाई सहयोग गर्छ भनेर। तर यताकता संवाद के हुन थालेको छ भने यही कारणले चाहिँ गठबन्धन टुट्नु पनि सक्छ भन्ने संवाद पनि चल्न थालेको छ। खास ठ्याक्कैमा चाहिँ के माओवादी केन्द्रले चाहिँ नि एमालेका उम्मेदवारलाई साथ दिन सक्छ? आज हामी यो पाटोमा के संवाद गर्छौँ। इलाम 2 मा सरगर्मी बढिसकेको छ। एमालेको जितको चाहिँ नि आधार के त? राष्ट्रपतिले दाबी गर्दै गर्दाखेरि काङ्ग्रेसले अझै उठाउनु बाँकी छ, त्यसको आधार के त? हामी अझै केही पाटोमा संवाद गर्नेछौँ। र त्यसगरी सरकारले चाहिँ नि रसियासँग चाहिँ जुन खालको श्रम स्वीकृति गरेको छ, कामदार पठाउने निर्णय गरेको छ, यसलाई कसरी हेर्ने? कैयौँ नेपालीहरू त्यहाँ फँसेका छन्। यसका बावजुद पनि त्यो पाटोमा चाहिँ काम गर्नुपर्ने ठाउँमा चाहिँ सरकारले फेरि चाहिँ श्रम स्वीकृति रसियाको लागि दिएको छ। अहिले चौतर्फी रूपमा प्रश्न उठ्न थालेको छ। फेरि पनि चाहिँ 7 जना नेपालीहरू रसियन सेनामा मृत्यु भएको भन्ने समाचार बाहिरिँदा बाहिरिँदै यो पाटोमा चाहिँ सरकारले काम गर्नुपर्ने ठाउँमा चाहिँ श्रम स्वीकृति किन दियो भन्ने प्रश्न उठ्न थालेको छ। त्यसरी सहकारी मुद्दामा ठगी आरोपमा जोडिएका गृहमन्त्री रवि लामिछानेमाथि जबसम्म चाहिँ संवैधानिक समिति हुँदैन, अनुसन्धान गर्नको लागि समिति बन्दैन, तबसम्म चाहिँ हामी सदन अवरोध गर्न छोड्दैनौँ भन्ने काङ्ग्रेसले भनेको छ। अब चाहिँ एमाले लगायतको सत्ता समीकरण कसरी अगाडि बढ्छ र एमाले लगायत अन्य सरकारका साझेदारहरूले चाहिँ किन रवि लामिछानेमाथिको आरोपलाई बचाउ गरिरहेका छन् त? त्यसो भए हिजो मात्रै एमालेका प्रमुख सचेतकले बोल्नुभएको संवाद यो काङ्ग्रेसको राजनीति हो र त्यसरी संसदीय छानबिन समिति आवश्यक छैन भन्ने पनि उहाँले बोल्नु भएको छ। र यतापट्टि हेर्ने भने कैयौँ चाहिँ नि अहिले सहकारी पीडितहरू चाहिँ सडक आन्दोलनमा छन्। लगायत आज हामी सरकार जनतासँग कसरी जोडिएको छ, जनताका समस्या थुप्रै समस्या छन्, तर अहिलेको सरकार फेरबदलमा, प्रदेश सरकार केन्द्र सरकारमा फेरबदलमा चाहिँ नि व्यस्त किन भयो त? आज हामी यी केही पाटोमा संवाद गर्नेछौँ। भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका नेता बच्चनबहादुर सिंहलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद सुरुवात गरौँ, इलामबाटै संवाद सुरुवात गरौँ, किनकि इलाममा चाहिँ नि चुनावको सरगर्मी बढेको छ। अहिलेसम्म काङ्ग्रेसले उठाइसकेको अवस्था छैन, तर राजसपा र तपाईँहरूले चाहिँ नि उठाइसक्नुभएछ। एकीकृत समाजवादीले पनि आफ्नो उम्मेदवार घोषणा गरिसक्नु भएको छ। विशेष गरी राजसपा र चाहिँ नि एमालेको जुन खालको संवाद बाहिरिएको छ, तपाईँलाई कडा टक्कर हुन्छ र हामी जितिसक्यौँ भनेर चाहिँ राजसपाले भनिसकेको छ। फेरि सत्ता साझेदारकै दल हुनुहुन्छ, कसरी बुझ्ने?
तपाईँले अघि पृष्ठभूमिमा पनि धेरै कुरा भन्नुभयो होइन? पृष्ठभूमिमा भन्दै गर्दा तपाईँले चाहिँ त्यहाँ काङ्ग्रेसका एमाले, माओवादी या रासोपा यी सबै दलका बारेमा भन्नुभयो। हाम्रातिर चाहिँ एउटा उखान छ, रासोपाका बारेमा धेरै मैले कुरा गर्नु परेन, खुट्टी हेर्दै चाल पाइयो भन्छ होइन? राष्ट्रिय स्वतन्त्र पार्टी के हो भन्ने कुरा चाहिँ उसको मुखिया नै आरोपै आरोपको चाहिँ खाडलमा जाकिँदैछ भने अनि त्यसले चाहिँ जो जन्मिँदै दुई पाते भएको छैन, टुसाउन लाग्छ, राजनीतिमा टुसाउन लागेको पार्टी जसको मुखिया नै आरोपै आरोप चाहिँ भुमरीमा फँसेको छ भने जनताले फेरि चाहिँ त्यस्तो मान्छेलाई चाहिँ देशको कानुन बनाउने, नीति बनाउने, समृद्धिको खाका कोर्ने ठाउँको जिम्मा चाहिँ त्यस्तो खालको चाहिँ आरोपको भुमरीमा फँसेको मुखियाको चाहिँ उम्मेदवारलाई चाहिँ दिन्छन् भन्ने कुरा चाहिँ तपाईँले पत्याउनुहुन्छ? अर्को कुरा, जसलाई उहाँहरूले उभ्याउनु भएको छ पहिचानको नाममा, पहिचानवादीको नाममा इलाममा इलामेली जनताको भावनाका विरुद्धमा त्यहाँको सबै जात जाति वर्ग समुदाय धर्म मानेर बसेको, मिलेर बसेको समाजलाई चाहिँ जसले द्वन्द्वको बिउ रोप्ने पात्रलाई चाहिँ उहाँहरूले अगाडि सार्न खोजेको छ, त्यो त्यहाँका जनताले त्यो कुरा स्वीकार्छन्? मेल चाहन्छ कि बेमेल चाहन्छ समाजले? एकता चाहन्छ कि द्वन्द्व चाहन्छ समाजले? हार्दिकता चाहन्छ कि तुसको भावना सिर्जना गर्न चाहन्छ? त्यसो हुँदा मलाई लाग्छ इलामका जनताले यति बेलाको यो निर्वाचनमा नेकपा एमालेको उम्मेद्वार सुवाम नेमाङ साँच्चै भन्दा भन्नेहरूले चाहिँ नेताको छोरा राजाको छोरा युवराज भयो भने जस्तै यो मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन मात्र होइन, 46 सालको आन्दोलनमा पनि यो मुलुकमा बहुदलीय व्यवस्था ल्याउनको निम्ति एउटा निकै सङ्घर्षको चाहिँ नाम हो सुभाष नेमाङ। त्यो सङ्घर्षको नाम हो सुभाष नेमाङ। त्यसो हुँदा उहाँले यो मुलुकलाई यहाँसम्म पुर्याउनुको निम्ति जुन खालको चाहिँ कन्ट्रिब्युसन चाहिँ नेसनको लागि, व्यवस्थाको लागि, जनताको लागि, इलामका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई त्यहाँको शिक्षा, स्वास्थ्य, रोजगारी, त्यहाँको विकास, समृद्धि, बाटो, खानेपानी, सिँचाइ, त्यहाँको चाहिँ इलामलाई संसारमा एक प्रकारले चाहिँ चिनाउनुको निम्ति चिनाउने एउटा प्रतीकको रूपमा रहेको सुभाष नेमाङको छोरा उहाँले चाहिँ जुन कन्ट्रिब्युसन गर्नुभएको छ नेसनको निम्ति, त्यसको निम्ति पनि यसले इलामका जनताहरूले सुभाष नेमाङलाई चाहिँ मत दिन्छन्।
तपाईँहरूलाई मत दिन्छ,
एक दोस्रो कुरा, यो साँच्चै यो निर्वाचन अहिले साँच्चै निर्वाचन यसरी नै हुनुपर्छ। नेकपा एमाले यो निर्वाचन चाहिँ साँच्चै अब चाहिँ यो निर्वाचन यो दलहरूको चाहिँ हैसियत नाप्ने निर्वाचन पनि हो।
परीक्षण हुने समय
त्यसो हुँदा नेकपा एमाले अहिले पनि हामी सत्तामा यो चाहिँ तपाईँको चाहिँ सहभागी भयौँ, सत्ता समीकरण हो यो गठबन्धन होइन। एमाले गठबन्धनको विपक्षमा छ, गठबन्धन हुनुहुन्न। त्यसो हुँदा एमाले चाहिँ अब हिजो एक्लै अर्काका बैशाखी टेकेर चाहिँ गत निर्वाचनमा चाहिँ जो सदनमा आए उनीहरूको हैसियत देखाउने बेला हो यो हो। त्यसो हुँदा अहिले चाहिँ इलामका जनताहरूले चाहिँ सही डिसिजन गर्छन्। इलामका जनताले गर्ने डिसिजन यो नेसनको निम्ति, यो समाज एकताको निम्ति, यो राज्यको समृद्धिको निम्ति, गरिब र निमुखाहरूलाई चाहिँ राज्यको माथिल्लो पहुँचमा पुर्याउने खालको जसले विचार लिएको छ, जसले सिद्धान्त लिएको छ, जसको रणनीति छ, जसको कार्यनीति छ, त्यो पार्टीलाई भोट दिन्छन् कि जसको गन्तव्य तय छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको गोरेटो के हो? उहाँ जान खोजेको गन्तव्य कहाँ हो? उहाँको न्यूनतम कार्यक्रम के हो? अधिकतम कार्यक्रम के हो?
म प्रश्न पारिदिन्छु,
मैले भने उहाँको विचार के हो? उहाँहरूले बोकेको सिद्धान्त के हो? उहाँ कुन दर्शनलाई मान्नुहुन्छ? गाली गरेर अरूलाई, म अरूलाई गाली गरेर, अरूलाई धार्या धानेर, अरूलाई आरोप लगाएर खगेनजी आफू ठिक भइन्न।
तपाईँ जवाब दिनु, म प्रश्न पारिदिन्छु। यसमा
आफू ठिक हुन त आफूले लिएको विचार के हो, सिद्धान्त के हो, उसले बोकेको दर्शन के हो, उसले गरेको चाहिँ यो समाज रूपान्तरणको निम्ति उसले लिएको चाहिँ उसको कार्यक्रम के हो, जनतालाई त त्यो चाहिन्छ होला नि। त्यसो हुँदा आफू आज अघि पनि म यसो न्युज हेर्दै थिएँ, मलाई जेल कोच्न पनि सक्छन्, म कति वर्ष जेल जान्छु त्यो पनि थाहा छैन। ए बाबा, अनि आफै चाहिँ कसै सधैँ मान्छे तपाईँलाई राज्यले जेल हाल्छ, मलाई राज्यले जेल हाल्छ, नबिराउनु नडराउनु भन्छन् नि। अनि यदि उहाँले बिराउनु भएको छैन भने राज्यको गृहमन्त्री, उप प्रधानमन्त्री अनि नबिराएको बेलामा किन डराउने, किन त्यस्ता खालको अभिव्यक्ति आउने?
किन डराउनु पर्यो?
किनभने कुछ दाल में काला है
केही समस्या छ त्यहाँ?
छ। त्यसैले उहाँ म कति बेला हो देख्नु भएन भारतमा के रक्सी घोटालामा चाहिँ इडीले चाहिँ बाला बाला मुख्यमन्त्रीलाई चाहिँ हालेन जेल हो।
जेलबाटै सरकार चलाइराख्नु भएको छ अहिले उहाँले,
तर रविजी पनि, म त तपाईँको लोकप्रिय टेलिभिजन मार्फत उहाँ त्यस्तो काण्डमा मुछिनु भएको छैन होला भन्छु।
तपाईँहरूले बचाउ गरिराख्नु भएको छ,
होइन, बचाउ गरेर होइन, मुसिनु भएको छैन होला मेरो विश्वास हो नि, मेरो विश्वास हो। तर यदि उहाँ मुछिनु भएको छ भने गृहमन्त्री होइन, उहाँ प्रधानमन्त्री भए पनि उहाँले चाहिँ कानुनी दायरामा आउनुपर्छ।
तर एमाले त बचाइराखेको छ नि त उहाँलाई त।
त्यसो हुँदा त्यस्ता खालका चाहिँ के अरे आरोपै आरोपको चाहिँ भुमरिया पसेका दलका उम्मेदवारलाई अनि जनताले चाहिँ भोट दिन्छन्, त्यतिर जानु हुँदैन।
थोरै प्रश्न पारौँ, हिजो उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने लगायत कैयौँ राष्ट्रका प्रभावशाली नेताहरू त्यहाँ पुगेका थिए। सबैले के बोले भने हामीले जितिसक्यौँ, उद्घोष गर्न मात्रै बाँकी हो। यसको आधार हो केही समय अगाडिदेखि चाहिँ नि राष्ट्रका कैयौँ नेताहरू सांसदहरू त्यहाँ पुगिरहेका थिए, उनीहरूसँग उम्मेदवार पनि थिएन। कहिलेकाहीँ सुभाष नेमालाई पनि आफ्नो कोल्टामा पार्ने उहाँहरूले प्रयास गर्नुभयो। तपाईँले यो खबर पनि सुन्नुभएको थियो होला। यदि तपाईँले उहाँलाई उम्मेदवार नदिएको सायद सम्भवतः उता सर्थ्यो होला, यो आकलन पनि गरिएको थियो। अनि मिलन चाहिँ लामो समयदेखि मिलन लिम्बू हिजो पत्रकारिता पनि गरेर आउनुभएका र उहाँले पहिचानको लागि उकालत गर्दै आउनुभएको छ। र अहिले हेर्नु भने कोशी प्रदेश पहिचानकै आधारमा चाहिँ नि रुमलिरहेको छ र एमाले नेताहरूलाई त कैयौँ ठाउँमा बहिष्कार पनि गरिएको छ। भनेपछि यी आधारलाई नै खोजेर चाहिँ नि राजसभाले चाहिँ नि सम्भवतः उहाँलाई अगाडि बढाएको हुनसक्छ। उहाँको सिद्धान्तभन्दा पनि उहाँले कुन व्यक्तिले प्रभावशाली छ त्यो व्यक्तिलाई चाहिँ त्यहाँ उठाएको हुन सक्दैन।
होइन, जसले उम्मेदवार पाउनै गाह्रो छ, सडकमा म उम्मेदवार बन्छु भनेर हिँडेका मान्छेलाई आफ्नो उम्मेदवार बनाउँछ अनि त्यो दलको विजय हुन्छ। एक अर्को कुरा तपाईँले भन्नुभयो नि, मैले होइन ठिक छ, त्यो त वैशाख 15 गते आउनु दिनुहोस्, त्यसपछि विजय कसको हुन्छ त्यो परिणामले बताउनु।
विजय भइसक्यो, घोषणा गर्नु मात्रै बाँकी।
तर एउटा कुरा तपाईँले भन्नुभयो के भने, जसले मैले अघि पनि भने नि, समाजमा द्वन्द्व सिर्जना गर्ने पात्र, द्वन्द्वको मुख्य चाहिँ योजनाकारलाई चाहिँ तपाईँ संसदमा ल्याउने कुरा, संसदमा पठाउने कुरा, त्यो देशको निम्ति, त्यो मिलेर बसेको समाजको निम्ति त्यो कति घातक हुन्छ, त्यो कति घातक हुन्छ। तपाईँले यो सामान्य ठान्नुभयो होला।
राष्ट्रमा फेरि संहिता विरोधी पनि हो नि त,
हेर्दा तपाईँ साँच्चै म तपाईँलाई भन्छु, होइन सङ्घीयता तपाईँ होइन, मेरो पनि सङ्घीयता खारेज भएन, मेरो पनि यो अहिलेको प्रदेश संरचनाको विषयमा यो नेताहरूलाई चाहिँ जागिर खाने थलोको रूपमा त भएन कि यसले के कुनै चिज मान्नुहोस्, प्रदेशको सरकारले के अरे तपाईँको चाहिँ त्यसले चाहिँ उत्पादनमा त्यसले के परिणाम ल्यायो?
खारिज गर्नुपर्छ भन्ने पनि उहाँहरूको निर्णय छ नि त।
एकचोटि तपाईँ साँच्चै भन्दा एकचोटि बहस गरौँ, स्थानीय तहलाई पावरफुल बनाउँदा त्यसले चाहिँ पोजिटिभ काममा चाहिँ परिणाम दिन्छ कि प्रदेशले दिइरहेछ? यसको विषयमा म पनि साँच्चै भन्दा प्रदेश संरचना देशलाई बोझिलो त भइरहेको छैन कि, यसको बारेमा पुनर्विचार गर्नुपर्छ भन्छु।
तर राष्ट्रका उम्मेदवार चाहिँ नि पहिचानवादी हुन्, संहितावादी हुन्।
दोस्रो कुरा म तपाईँलाई भन्छु, पहिचान सुन्नु, म भन्छु, म मेरो होइन, मैले भने अर्को कुरा तपाईँले भन्नुभयो, अहिले यहाँ म तपाईँको टेलिभिजनभित्र छिर्दा पनि नारा एउटा गुन्जिएको देख्नु भएको छ। कुनै पनि धर्मलाई प्रतिबन्ध गर्ने होइन, सबै धर्मको सम्मान गरौँ, तर विभिन्न एनजिओ आइएनजिओको नाममा पैसा समाजमा रहेका गरिब र निमुखाहरूलाई चाहिँ पैसाको प्रलोभन देखाएर विभिन्न प्रकारका चाहिँ आश्वासन देखाएर धर्म परिवर्तन गराउने जुन खेला भइरहेको छ, यो साँच्चै भन्दा नेपालको लागि सबैभन्दा त्यो युद्धमा माओवादी जनयुद्धभन्दा पनि ठुलो द्वन्द्वको बिउ रोप्न खोजिरहेको छ।
सुरुवात त त्यहीँ भएकोबाट भएको भन्ने पनि संवाद आउँछ नि त।
मैले म भन्छु त्यो द्वन्द्वको बिउ रोप्न खोजिरहेको छ। त्यसो हुँदा म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, सबै धर्मलाई सम्मान गर्ने हिन्दू राज्य नेपाल चाहिँ कायम गर्नुपर्छ र अब चाहिँ साँच्चै भन्दा अबको बहस त्यतातिर जानै पर्छ,
बिउ त त्यहीँ रोपिसकियो। अनि एमाले यो कुरा स्वीकार्छ?
स्वीकार्नै पर्छ। यो त मेरो विचार हो, निजी विचार हो, तर स्वीकार्नुपर्छ, यो कुरा स्वीकार्नुपर्छ। जसमा 80-85% चाहिँ पपुलेसनले चाहिँ हिन्दू धर्म मान्छ त्यो ठाउँमा चाहिँ, तर अरू यो भनिरहँदा अरू धर्मलाई प्रतिबन्ध गरौँ त्यो होइन, अरू धर्मलाई पनि सम्मान गरौँ। तर साँच्चै भन्दा हिन्दू धर्म किन गरौँ भन्दा संसारका हिन्दू धर्म मान्ने टुरिस्टहरूलाई, नागरिकहरूलाई, त्यो धर्ममा विश्वास गर्नेहरूलाई वर्षमा नेपालका पश्चिमको चाहिँ तपाईँको चाहिँ कञ्चनपुर या बैतडीदेखि तपाईँको चिया भन्ज्याङ या कञ्चनपुरदेखि झापाका धार्मिक स्थलहरूमा चाहिँ वर्षमा 5 लाख, 5 करोड, 6 करोड चाहिँ हिन्दू धर्मावलम्बीहरूलाई मात्रै नेपालमा आएर 2 दिन 3 दिन नेपालमा चाहिँ स्टे गराउन सक्ने कन्डिसन हामीले बनायौँ भने नेपालको चाहिँ साँच्चै भन्दा अहिलेको कमजोर बन्दै गएको अर्थतन्त्र एउटा माथि उचाल्न सकिन्छ। त्यसैले पनि त्यो धर्मको विषयमा बहस गर्न जरुरी छ। तेस्रो कुरा, अहिलेको तपाईँले अहिले जे भन्दै हुन्छ, जस्तै गठबन्धन कुरा, अर्को कुरा, अर्को कुरा भन्नुभयो, जुन अहिलेको निर्वाचन प्रणाली छ, यो निर्वाचन प्रणालीले नेपालमा जुनसुकै दलको नेता प्रधानमन्त्री बने पनि, जुनसुकै दलको चाहिँ सरकार बने पनि, जो जो मिलेर बने पनि देशले केही पाउनेवाला छैन, होइन, जनताले केही पाउनेवाला छैन, गरिबले केही पाउनेवाला छैन, निमुखाले केही पाउनेवाला छैन।
स्थिर हुँदैन, सरकार स्थिर हुँदैन।
तर अहिलेको समानुपातिक निर्वाचन प्रणाली खारेज गर्नै पर्छ। राष्ट्रिय सभालाई चाहिँ त्यो जातको आधारमा होइन, वर्गको आधारमा,
क्षमताको आधारमा, अनुभवको आधारमा,
क्षमताको आधारमा, अनुभवको आधारमा, योग्यताको आधारमा त्यसलाई चाहिँ आरक्षणको व्यवस्था गरौँ।
सुशासनको आधारमा।
तर निर्वाचन प्रणाली चाहिँ प्रत्यक्ष निर्वाचन प्रणाली गर्नुपर्छ। त्यो कुरामा चाहिँ अहिलेको यो संविधानलाई संशोधन गर्ने कुरामा सबै दलहरू त्यता पुगेनौँ भने यो देशले कुनै काँचुली फेर्नेवाला छैन।
हिजो मात्रै काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला पनि यो संवाद गर्नुभयो।
हो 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 हो, मैले त भन्छु सबैले अब एकचोटि सोचौँ, देशप्रति माया हो भने कोही एक थान मन्त्री त हुला, सांसदको लोगो त लगाउँला, दुईचोटि तिनचोटि मन्त्री भयो भन्ने त होला, तर त्यसले लोगो लायो या मन्त्री भएर झन्डा हल्लाउँदैमा त्यसले देशको निम्ति र त्यो जनताको निम्ति के गर्यो भन्ने कुरा चाहिँ गर्नु पर्दैन। उत्तरी छिमेकी चीन र दक्षिणी छिमेकी के अरे दक्षिणी छिमेकी भारतलाई हेरौँ न, त्यसले चाहिँ जिडिपीको दायरा कसरी माथि लिँदैछ, हामी कहाँ छौँ, हाम्रो कन्डिसन कहाँ छ, हामी कतातिर जाँदैछौँ, तर त्यसको लेखाजोखा राज्यलाई छैन। हो, त्यसो हुँदा अब चाहिँ यो विषयमा चाहिँ पुनर्विचार गर्ने बेला आएको छ, पुनर्विचार गर्ने बेला आएको छ।
ढिला भइसकेन अब
त्यसैले हो होइन भयो, हरेक चिज कस्तो हुन्छ भने एक पटकको असफलताले सफलतामा पुग्ने चाहिँ पुनः मार्ग तय गर्छ नि त। तर यो ढिला भइसक्यो भन्दैमा चाहिँ बिग्रिसकेका पनि केही छैन, तर थप बिग्रिन दिनुहुन्न, त्यसलाई अझ अगाडि बढाएर लैजानुको निम्ति हामीले चाहिँ अब यो विषयमा चाहिँ सोच्नै पर्छ, सोच्नै पर्छ। र अहिलेको यो जो अर्को चिज के छ भने तपाईँको चाहिँ जुन खालका चाहिँ यो अहिले खोका छाप्राहरू जस्तै दलहरू छन्, साउन भदौमा जङ्गलतिर च्याउ उम्रे जस्तै उम्रिरहेका छन्, यिनीहरूको विषयमा पनि निर्वाचन प्रणाली साँच्चै निर्वाचन प्रणालीमा सुधार ल्याउने बित्तिकै यसको पनि एक प्रकारको चाहिँ दायरा तय हुन्छ।
थोरै। अब फेरि निर्वाचनमा मैले एउटा प्रश्न मात्रै गरेँ, त्यसपछि हामी अर्को पार्टमा जान्छौँ। तपाईँहरूलाई शुभकामना पनि, जितको लागि शुभकामना पनि छ। तपाईँका अध्यक्षले के बोल्नु भएको छ भने माओवादी केन्द्रले पनि हाम्रै उम्मेदवारलाई सहयोग गर्छ भने बोल्नु भएको छ। माओवादी केन्द्रले सहयोग गर्छ कि के चिडाएको छ? तपाईँहरूको अनुभूति के भएको छ?
होइन, अब हाम्रो पार्टीको सदस्य अध्यक्षले बोलेको कुरा उहाँले सत्ता के अरे मा सँगै छु होइन त। अब माओवादीले पनि आफ्नो स्थितिको गम्भीर ढङ्गले समीक्षा गर्छ होला, मूल्याङ्कन गर्छ होला होइन। उसले आफू एकल जित्न सक्ने आँकडाहरू तय गर्छ होला होइन। ऊ सक्छ कि सक्दैन होइन, के हुन्छ त्यसले गर्दा उसलाई प्लस हुन्छ कि उसलाई घाटा हुन्छ, त्यो चाहिँ माओवादी पार्टीले चाहिँ निर्णय गर्छ होला र त्यसको आत्मसमीक्षा गर्छ होला र उसले निर्णय गर्छ होला। त्यसो हुँदा अहिलेको सत्ता सहयात्री दलका हिसाबले पनि र जुन पात्रलाई नेकपा एमाले उम्मेदवार बनाएको छ उसको यो व्यवस्थामा जुन ठाउँ खाली भयो, संविधान सभाका अध्यक्ष सुभाष नेम्वाङको देहावसानपछि त्यो पात्र जसको कहिलेकाहीँ के हुन्छ भने योगदानमा पनि कहिलेकाहीँ चाहिँ मान्छेको योगदान, त्यसले गरेको चाहिँ त्याग, त्यसले गरेको समर्पण, त्यसको आधारमा पनि चाहिँ यो पात्र ठिकै हो है, यसलाई हामीले गर्दा छोरालाई के गर्छ एउटा पात्र हो। तर सुभाष नेमाङलाई सम्मानको, सुभाष नेमाङको सम्मानको निम्ति, यो व्यवस्थाको सम्मानको निम्ति पनि सुभाष नेमाङको एमाले उठाएको उम्मेदवारलाई चाहिँ माओवादी केन्द्रले चाहिँ सपोर्ट गर्ला भन्ने कुरा चाहिँ त्यो यसो हुनसक्छ।
उहाँलाई भोट दिनु पऱ्यो तपाईँहरूको बुझायो।
हाम्रो पार्टीको अध्यक्षले बोलेको कुरा त्यो ठिकै पनि होला।
अर्को पाटो थोरै जोडिहालौँ। सम्मानित नेता एकीकृत समाजवादीका झलनाथ खनालको ठुलो चाहना थियो त्यहाँबाट निर्वाचन लड्ने। सम्भवतः यसै कारणले गर्दाखेरि उहाँ सरकारमा पनि जानुभयो भन्ने पनि बहस थियो। उहाँले यतिसम्म बोलेका थिए नेकपा एमालेसँग पनि सहकार्य गर्नुपर्छ अथवा हामी फेरि मर्ज हुनुपर्छ भन्ने पनि संवाद चलाउनु भएको थियो। तपाईँहरूले उहाँलाई किन उठाउनु भएन?
होइन, अब होइन, त्यो एमाले जितेको सिट अब हामीले चाहिँ त्यो एमाले चाहिँ आफ्नो सङ्ख्या घटाउने गरी अरूलाई त दिँदैन नि, त्यो त त्यो सम्भवै थिएन, सम्भवै थिएन। अर्को कुरा कस्तो हुन्थ्यो भने पार्टी एकता भएको भए को उम्मेदवार जस्तै हुन त उहाँ चाहिँ अब पूर्व प्रधान भइसक्नु भएको मान्छे होइन, एउटा सम्मानित नेता, उहाँलाई चाहिँ यो यतिको ठाउँमा ल्याउने कुरा ल्याउनुपर्छ भन्ने कुरा पनि त्यो एउटा पार्ट हो। तर चाहिँ कुरा कस्तो हुन्छ होइन, त्यो एउटा पार्ट हुन्छ।
तपाईँहरूको बहस हुन्थ्यो।
तर अहिले चाहिँ अब त्यो पार्टी एमाले जितेको ठाउँ अब अरू पार्टीलाई छोड्ने कुरा भनेको त्यो चाहिँ आफू आफूले जितेको ठाउँ आफू आफूले लिउँ भन्ने ठाउँ हुँदा पनि त्यो एउटा पार्ट हुन्छ, त्यसैले पनि त्यो सम्भव थिएन।
अब त्यसपछि संवाद, सरकारको संवाद गरौँ। अघि तपाईँले के कुरा त जोडिहाल्नुभयो। अहिलेको हरेक राजनीतिक पाटो हेर्ने हो भने सबै केन्द्रित कहाँ छ? रवि लामिछानेमा छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने। सडकदेखि सदनसम्म बहस यही छ। हिजो मात्रै सभामुखले चाहिँ नि बैठक बस्नुभयो, फेरि पनि काङ्ग्रेसले भन्यो संसदीय छानबिन समिति नबन्दासम्म हामी अवरोध गरिराख्छौँ। अब एउटा पात्रले गर्दाखेरि यत्रो चाहिँ देश अवरुद्ध, संवाद उहाँमै केन्द्रित, अनि एमाले किन रवि लामिछानेको चाहिँ बचाउ गरिरहेको छ?
होइन, एमाले रवि लामिछानेको बचाउ गरेको होइन, एमाले गर्नु पनि हुँदैन। गलत होइन, गलत गर्ने हरेक जो कोहीलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ, एमालेको कुरा त्यो।
प्रवक्ताले बोलेको सुन्नु भएन?
तर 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 सुन्नु तर कुरा के हो भने मान्छेलाई आरोपका निम्ति आरोप लगाएर त डाम्नु भएन, तर होइन त्यो पुष्टि गर्नुपर्ने हो भने, किनभने यो सरकार बनेको त एक महिना पनि भएको छैन, थिएन नि, हामी त बाहिर थियौँ, एमाले त बाहिर थियो, काङ्ग्रेस सत्तामा थियो, काङ्ग्रेस सत्तामा थियो नि।
संसदीय छानबिन समिति चाहिँदैन भन्यो, यो आरोप मात्रै त्यसो भए
किन काङ्ग्रेसले त्यति बेला संसदमा पनि थियो काङ्ग्रेस थियो नि, किन संसदमा पनि छ काङ्ग्रेस, सरकारमा पनि छ काङ्ग्रेस, किन रवि लामिछानेलाई चाहिँ कारबाहीको दायरामा ल्याएन? नम्बर 1। दोस्रो कुरा, काङ्ग्रेस भन्ने कस्तो हो भने काङ्ग्रेस आफैमा चाहिँ छेपारो। प्रचण्डलाई प्रधानमन्त्री बन्दा सब पद तथा गोपनीयता शपथ ग्रहण गर्दै गर्दा उहाँ काङ्ग्रेसको पार्टीको सभापतिले चाहिँ के अरे रवि लामिछानेलाई फोन गरेर तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर चाहिँ भन्नुभयो नि। अनि काङ्ग्रेसलाई सरकारमा टिकाइराख्नुको निम्ति रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन तय हुने काङ्ग्रेस, अनि अहिले काङ्ग्रेसले जे कुरा सडकमा र सदनमा उठाइरहेको छ यसलाई त के हो भने छेपारोको जस्तो रङ फेर्ने काङ्ग्रेस, छेपारे प्रवृत्ति भन्छ क्या, छेपारे प्रवृत्ति हो काङ्ग्रेस। त्यसो हुँदा होला गलत गरेको छ भने रवि लामिछानेलाई चाहिँ कानुनी दायरामा ल्याउनै पर्छ। मैले त्यो मेरो कुरा पनि त्यही हो त, जोसुकैलाई पनि, तपाईँलाई पनि मलाई पनि, एमालेका मान्छेहरूले गलत गरे एमालेका मान्छेहरूलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ। तर अनि हिजो एक महिना पहिला के काङ्ग्रेस कुम्भकर्ण जस्तो सुतेको थियो? के रवि लामिछानेले गलत गरेको कुरा आँखा सबै काङ्ग्रेसका चाहिँ आँखामा पट्टी बाँधेको थियो? कि कान नसुन्ने काङ्ग्रेस भएको थियो? के भएको थियो काङ्ग्रेस? एक महिना पहिला काङ्ग्रेस कहाँ थियो? कि काहीँ विदेश सहयोग गर्न गएको थियो कि काङ्ग्रेस? म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म काङ्ग्रेस जनहरूलाई मेरो क्वेसन छ, कहाँ गएको थियो काङ्ग्रेस? कहाँ जानुभएको थियो गगन थापा? कहाँ जानुभएको थियो प्रदीप पौडेल? कहाँ जानुभएको थियो विश्वप्रकाश शर्मा? कहाँ जानुभएको थियो उहाँ? त्यही सदनमा हुनुहुन्थ्यो त उहाँहरू पनि। सत्ताको चाहिँ उसमा आसनमा बसिरहनु भएको थियो, किन नउठाएको कुरा? अनि उहाँको पार्टी सभापतिले प्रधानमन्त्री बनाउन प्रस्ताव गर्न हुने, अनि अहिले चाहिँ उसलाई काङ्ग्रेसलाई साथ नदिए बापत अनि योभन्दा चाहिँ योभन्दा निर्लज्जताको पराकाष्ठा अरू के हुन सक्छ?
यो ठिक छ। त्यसो भए हामीले निरन्तर रूपमा यो प्रश्न उठाइरह्यौँ, चाहे काङ्ग्रेस सरकारमा हुँदै चाहे तपाईँहरू सरकारमा हुँदै निरन्तर रूपमा उठाइरहेको प्रश्न हो। रविमाथि चाहिँ नि प्रश्न उठिसक्यो, अनुसन्धान हुनुपर्छ। ठिक छ, काङ्ग्रेसले उहाँहरूलाई अनुसन्धान त गरेन, तर विवादै विवाद घेरिँदासम्म आइपुग्दा फेरि तपाईँहरूले त मन्त्री नै बनाइदिनु भयो।
होइन
समस्या त यहाँनिर हो नि त भन्नु चाहिँ अनुसन्धान भयो ठिक छ, त्यही विवादी मान्छेलाई फेरि तपाईँहरूले मन्त्री बनाइदिनु भयो।
होइन अनि काङ्ग्रेसले प्रधानमन्त्री बनाउन हुने हामीले त देखाएको छैनौँ नि त।
कहाँ मन्त्री प्रधानमन्त्री बनाए त?
होइन
बनाएन, संवाद मात्रै हो नि त त्यो त, तपाईँले मन्त्री नै बनाइदिनु भयो त।
होइन, सुन्नु न, उसले त प्रधानमन्त्री बनाउन खोज्यो नि, हामीले त मन्त्री तर हामी त त्यति बेला सरकारमा थिएनौँ, प्रतिपक्षमा थियौँ। सत्तामा भएकोले ल्याएर चाहिँ उसलाई कारवाहीको दायरामा किन नल्याएको भने क्या? अनि तपाईँलाई आरोप लाग्दैमा त्यो चाहिँ आरोपी हुन्छ त?
ठिक छ, जो काङ्ग्रेसले गलत गर्यो उहाँलाई प्रश्न गर्नुलाई हो।
होइन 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 सुन्नु होइन, आरोप लगाइयो, आरोप लाग्ने बित्तिकै क्वेसन उठ्ने बित्तिकै त्यो अपराधी होइन।
अब तपाईँहरूले चाहिँ गलत मान्छेलाई फेरि मन्त्री किन बनाउनु भयो त? प्रश्न यहाँनिर होला नि,
होइन, अपराधी बन्न त त्यो चाहिँ इन्भेस्टिगेसनमा जे कुरा प्रमाणहरू भेटिन्छ त्यसले पुष्टि गरिसकेपछि त अनि एमाले भन्छ, मै भन्दैछु नि, उहाँले अपराध गरेको पुष्टि हुन्छ भने उहाँलाई चाहिँ कानुनी दायरा, उहाँ कानुनभन्दा माथि होइन।
कहिले पुष्टि हुन्छ त्यसो भए? उहाँ सरकार बाहिर आएपछि हुन्छ कि कहिले हुन्छ यो?
होइन त्यो त होइन अहिले लागिरह होला नि त, त्यो जस्तै त्यो भइरहेछ भने त्यो छानबिन होस्, बनाओस् छानबिन समिति बनाउँदा भयो नि त, होइन किन नबनाउने, बनाउनु पऱ्यो नि त, बनाउँदा हुन्छ। अरू अरू पनि के हो उहाँले गर्नु पऱ्यो। तर यसमा चाहिँ कमसेकम रवि लामिछानेजीले एउटा चाहिँ के हो भने उहाँले जुन नैतिकताको कुरा गरिरहनु भएको छ, जुन आदर्शको कुरा गरिरहनु भएको छ, जुन चाहिँ तपाईँको चाहिँ एक प्रकारको चाहिँ हामी नयाँ चिज गर्छु भनेर जो फल्याक्दै हिँडिरहनु भएको छ, उहाँले नैतिकता देखाएको भए हुन्थ्यो। उहाँ चाहिँ सरकार उहाँ सरकारमा सहभागी हुनु हुँदैन थियो।
उहाँको एउटा संवादलाई जोडौँ, एउटा संवादलाई जोडौँ।
उहाँले चाहिँ आफ्नो पार्टीको अरू कुनै मान्छे पठाउनु पर्थ्यो, तर उहाँ जानु हुँदैन। अनि रवि लामिछाने भन्ने यिनीहरूले ठुला दलहरूले पुराना दलहरूले यिनीहरूले यो गर्यो त्यो गर्यो, यो गरेन त्यो गरेन, कुर्चीको निम्ति पदको निम्ति होइन भन्ने, होइन होइन सुन्नु होइन भन्ने, सुन्नु न भन्ने भन्ने, तर उहाँ चाहिँ आफू काण्डै काण्डमा मुछिएको मान्छे सरकारमा चाहिँ ल्याम्म गइहाल्ने।
फेरि पनि भन्नुभएको छ निर्मम हुन्छु म, अनुसन्धान गर्छु, नियन्त्रणमा ल्याउँछु।
त्यसो हुँदा कथनीमा र करनीमा चाहिँ भिन्नता हुनुपर्छ खगेनजी, तर उहाँमा त्यो देखिएन
अब यो प्रश्न हाम्रो चाहिँ नि कसैमाथिको आक्षेप पनि होइन, नितान्त चाहिँ नि उहाँको वरिपरि जो जोडिनु भएको छ 19,000भन्दा बढी, देशभरि त धेरै पीडितहरू छन्, सहकारी लगायत लघुवित्तसँग जोडेका धेरै पीडितहरू छन्, तर अहिले उप प्रधानमन्त्रीसँगै जोडेका चाहिँ नि 19,000भन्दा बढी चाहिँ नि बचतकर्ताहरू पीडित छन्। पटक पटक सडक आन्दोलन डिप्रेसनमा कैयौँ चाहिँ गएका छन्, कैयौँले सुसाइड गर्यो भने पनि त्यहाँका चाहिँ व्यक्तिहरूले भने। यति हुँदा हुँदा पनि कसैले उहाँमाथि करुणा देखाएन। तर पटक पटक आरोपमा मुछिएका, पटक पटक जेल पनि गएका, आरोपमा पनि भएका माथि यो राज्यले करुणा देखाउँछ।
होइन, त्यो
म यो संवाद थोरै व्याख्या गर्न दिनुहोस्। माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण महरा सभामुख हुँदाखेरि नै उहाँले जुन खालको घटनाक्रम जोड्नुभयो त्यो सम्भवतः त्यो हामीले बोल्दाखेरि पाच्य पनि हुँदैन, त्यो खालको उहाँले श्रृङ्खला देखाउनु भयो एउटा लेडिजसँग, महिलासँग त्यो घटना। त्यसपछि सुनकाण्ड, टेपकाण्ड हुँदाहुँदै पनि अस्पतालभित्र भन्दा नि हिरासतभित्र पनि उपचार हुन्छ, डाक्टरको पनि सुविधा छ, उपचार गर्ने सुविधा पनि छ, सबै हुँदाहुँदै पनि उहाँमाथि राज्यले करुणा देखायो। अनि 19,000माथि कसले करुणा देखाउने?
राज्यले देखाउनुपर्छ। जो 19,000 त्यो चाहिँ सहकारीमा पीडित छन्, त्यो नेकपा एमाले तिनलाई न्याय दिन्छ। होइन होइन होइन, मैले महरातिर जोड्न खोजेँ, त्यो 19,000लाई नेकपा एमाले न्याय दिन्छ, दिनुपर्छ।
महरा महत्त्वपूर्ण कि 19,000 महत्त्वपूर्ण?
न्यायको निम्ति त्यो 19,000 सहकारी पीडितका पक्षमा एमाले छ, एमालेका सबै जनसङ्गठनहरू त्यस तिनीहरूको पक्षमा छन्।
म दुईटा दृश्य देखाउँछु, एउटा आरोपित हुँदाहुँदै पनि उहाँलाई छुट छ यो देशमा,
सुन्नुहोस्, सुन्नु मलाई होइन, म भन्छु, तर कमसेकम अब उहाँले के भन्नुभयो, अर्को तपाईँले एउटा राम्रो प्रश्न जोड्नुभयो, त्यो पैसा सहकारीमा पैसा बचत गर्ने मान्छेको स्रोत के हो भनेर भन्नुभयो रविजीले, होइन? आफूमाथि लागेको आरोपलाई चाहिँ अर्कोतिर क्वेसन मार्क गर्ने कुरा उहाँलाई त्यो छुट छैन, रविजीलाई त्यो छुट छैन। उहाँ गृहमन्त्री पनि हो, नेपाल सरकार उप प्रधानमन्त्री हो, उहाँले सत्य तथ्य के हो उहाँले चाहिँ त्यो छिटो, म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत भन्छु, उहाँले छिटो त्यो चाहिँ इन्भेस्टिगेसनको परिणाम के हो त्यो उहाँले बाहिर ल्याउनुपर्छ। र तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत भन्छु, एमाले त्यो सहकारी पीडितका पक्षमा छ, लाग्छ, लाग्नुपर्छ। एमाले त साँच्चै भन्दा गरिबका, शोषितका, पीडितका पक्षमा चाहिँ काम गर्नको निम्ति चाहिँ स्थापना भएको पार्टी हो। एमाले त्यसको पक्षमा छ, ती सहकारी पीडितको पक्षमा एमाले रहन्छ पनि र उनीहरूलाई न्याय दिलाउने काममा अहिले त हाम्रो पार्टी सरकारमा पनि सहभागी भएको छ। सहभागी भएको सरकारमा सहभागी भएको नाताले पनि ती सहकारी ठगी के अरे पीडित र सहकारी ठग्नेहरूलाई चाहिँ कानुनी दायरामा ल्याउने कुरा चाहिँ एमाले लाग्छ।
कसरी न्याय दिनुहुन्छ? तपाईँलाई म थोरै कुरा व्याख्या गर्छु। राज्य व्यवस्था सुशासन समितिको चाहिँ नि बैठकमा चाहिँ नि त्यहाँ रविजी पनि हुनुहुन्थ्यो, आइजिपी पनि हुनुहुन्थ्यो, लगायत थुप्रै व्यक्तिहरू त्यहाँ बसिरहेका थिए। एउटै संवाद थियो, त्यहाँ रविजी दोषी छैनन्, दोषी त जीवी मात्रै हुन्, फेरि जीवीलाई पनि ल्याउन सकेन भनेर चाहिँ गुनासो गर्दै हुनुहुन्थ्यो आइजिपी, स्वयं आइजिपी बसन्त कुँवर। फेरि उहाँको टिमभित्र पनि धेरै प्रश्नहरू उठेका छन् अहिले, तीमाथि पनि कारवाही छैन, अनुसन्धान छैन। श्यामजीमाथि पनि अनुसन्धान गर्नुपर्ने थियो, तीमाथि पनि अनुसन्धान भएन। यदि कुरा आधार मान्ने हो भने त्यो घटनाक्रमलाई जोड्ने हो भने त उहाँमाथि पनि आरोप छ नि अहिले हेर्दाखेरि त। बज्राचार्यमाथि पनि आज किरणजी पनि माथि पनि हिजो आरोप भएर उहाँहरूले अर्को ठाउँमा पठाउनु भयो। भनेपछि कसरी पीडितहरूले न्याय पाउँछ भने हरेक व्यक्तिले चाहिँ नि बचाउनु पर्ने रवि लामिछानेलाई, अनि न्याय पीडितले पाउँछ भने आधार के त भन्नु खोजे?
होइन, एउटा कुरा राज्यको सुरक्षाको कमान सम्हालेको नेपाल प्रहरीको आइजिपीले त्यो बोलेको भने त्यो उहाँको चाहिँ विशुद्ध उहाँको त्यो यो होइन उहाँको त्यो
फेरि पनि हेर्नु न यसमा जीवी राई मात्र दोषी देखिन्छन् यसमा भन्नुभयो उहाँले।
होइन निरीहता हो, होइन निरीहता हो। त्यसो भने जीवी राई मात्रै दोषी देखिन्छन् भने रविजी होइन, रविजी दोषी छैन भनेर ल्यायो भने त पुलिसले इन्भेस्टिगेसन उसैले गरिरहेको छ होइन, होइन ल्यायो भयो नि त।
न जीवी राई पक्राउँछन्,
त्यसो हुँदा अनि जीवी राईलाई होइन, जीवी राईलाई चाहिँ पक्राउ गरेर ल्याउन नसक्नुपर्ने कारण के?
जीवी राई चाहिँ
पुलिस के हेरेर बसिरहेछ?
नेपाल प्रहरीलाई 19,000को माया छैन,
होइन, नेपाल प्रहरीको काम त मैले सकेन यसो भन्ने होइन होला नि। उसले त अपराध गर्ने अपराधीलाई ल्याएर चाहिँ कानुन दायरा कति लाग्ने रहेछ त्यो त तपाईँले बोलाएर सोधिदिनु होला।
समय लाग्छ अरे।
तर म चाहिँ नेपाल प्रहरीको आइजीलाई त्यो बोल्ने छुट छैन। र उहाँले चाहिँ सदनमा आएर राज्य व्यवस्था परामर्श समितिमा के बोल्नुभयो एउटा पार्ट हो, तर उहाँले परिणाम के के दिनुभएको छ भन्ने कुरातिर चाहिँ जानुपर्छ। हरेक मान्छेले आफू पदमा रहेको बेला आफूले गर्न नसक्ने दायित्व चाहिँ निर्वाह गर्न यदि कसैले सक्दैन, त्यो असक्षम हुन्छ भने उसले त्यो ठाउँमा बस्ने त्यसलाई राइट छैन। जोसुकै होस्, व्यक्तिमा म गइनँ,
जीवन चलाउनेले पटपट बोलिरहेका छन्, यता कता चाहिँ माओवादीका एमालेसँग पनि जोडेको व्यक्ति हुन् भन्ने पनि जोडिन्छ। उहाँले प्रत्यक्षमा आरोप लाउनु भएको छ श्यामलाल गेवाली लगायत किरण बज्राचार्य लगायत एसपी डिएसपीलाई कैयौँलाई आरोप लाउनु भएको छ। मलाई भगाउने पनि नेपाल प्रहरीका त्यहाँ केही व्यक्तिले भगाए भन्ने पनि उहाँले भन्नुभएको छ। भनेपछि यसका बावजुद उहाँहरूले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर मात्र गर्ने अनि उहाँहरूमाथि अनुसन्धान हुनु हुँदैन, किन भएन त्यसो भए?
गर्नुपर्छ। म तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत भन्छु, राज्यका यदि आँखा छन्, त्यो बोलेको कुरा सुन्नु देखेको छ, कान छन्, त्यो बोलेको कुरा सुन्नुभएको छ भने के हो? तर कसैले आरोप लगाउने बित्तिकै त्यो चाहिँ दोषी हो भन्ने म भन्दिनँ, होइन।
अनुसन्धान त गर्नु पऱ्यो नि त, आरोप त लागिसकेपछि अनुसन्धान गर्नु परेन।
तर होइन, क्वेसन उठिसकेपछि त्यसको बारेमा चाहिँ छानबिन चाहिँ गर्नुपर्छ।
त्यो आम नागरिकले लगाएको आरोप होइन नि त, आरोपीले नै लगाएको आरोप हो नि त।
होइन, मैले भने म व्यक्तिमा गइनँ खगनजी, म कुनै व्यक्तिमा जाँदिनँ।
मलाई यसरी भगायो,
मैले के भने कुनै ठाउँमा क्वेसन उठिसकेपछि हावा नचलेर पात हल्लिँदैन भन्छ नि, हो। त्यसो हुँदा होइन
यो कुरा त तथ्य होला नि त, म थोरै जोड्छु, यो कुरा त तथ्य होला नि त। हिजो चाहिँ नि किरण बज्राचार्यलाई जो चाहिँ सिआइबी प्रमुख हुनुहुन्थ्यो, उहाँले चाहिँ नि विभिन्न प्रकरण जोडेर चाहिँ भनेर चाहिँ यही सरकारले भनेको होइन, उहाँले ट्रान्सफर गरेको होइन, अर्को ठाउँमा पठाएको होइन।
होइन, अब यस्तो छ यो चाहिँ होइन, सुन्नु होइन, एक ठाउँबाट अर्को ठाउँ सरुवा गरेर चाहिँ त्यो चाहिँ समस्या समाधान गर्ने होइन।
अनि गल्ती पुष्टि भइसकेर पनि चाहिँ अनुसन्धान हुनु पर्दैन भन्नु खोजेको के? सुन प्रकरणमा उहाँको चाहिँ साँडगाँठ देख्यो, प्रमाण नष्ट गर्ने चाहिँ उहाँले गर्यो भनेको हिजो संवाद बाहिरको होइन,
त्यही त मैले भनेको कसैलाई एक ठाउँ सारेर एक ठाउँबाट अर्को ठाउँ लगेर चाहिँ त्यो त्यसको समाधान होइन।
त्यो छुट पाउने
तर क्वेसन उठिसकेपछि हरेक जो पात्रको बारेमा मेरो बारेमा पनि तपाईँको बारेमा होइन, अब प्रमाणित नगरेर कारवाही त गरेर त कसरी भन्नुहुन्छ होइन?
कारवाही हुनु पऱ्यो नि।
मैले मानौँ, सुन्नु न, मलाई सुन्नु न, होइन मैले होइन मलाई सुन्नु न।
हिजो तपाईँले सुन्नुभयो नि यो समाचार, उहाँले प्रमाण नष्ट गर्यो भन्ने समाचार तपाईँले सुन्नुभयो नि त।
म माउन्टेन टेलिभिजनमा आएको थिएँ, खगेन्द्र विष्टजीले मलाई हात छोड्नुभयो, पिट्नुभयो भने मैले, अनि भनेको कुरा खगेन्द्र विष्ट आरोपी होइन है, होइन नि, तर त्यो त तथ्य प्रमाण फेला पर्नु पर्ला नि हो। त्यसैले चाहिँ होइन मैले त्यसो सरकारले अब यो क्वेसन मैले भने नि त क्वेसन उठिसकेका पात्रहरूको बारेमा राज्यले इन्भेस्टिगेसन गर्नुपर्छ
यो त यो सरकारले नै भनेको कुरा हो नि त, हामीले भने होइन नि त। मैले फेरि पनि जोड्दैछु, देशभरि कैयौँ पीडितहरू छन्, तीलाई छोड्नु अहिले ठिक छ। जब राज्यमा जोडेकै व्यक्तिहरूबाट चाहिँ धोका पाएका भनौँ, उहाँसँग जोडेका व्यक्तिहरू 19,000लाई कहिलेसम्म तपाईँहरूले रुवाउने अनि सुपुर्दगी सन्धि छैन भने मलेसियामा रहेका चाहिँ नि जीवी राईलाई कहिले पक्राउने? अझ प्रश्न पारौँ, केही समय अगाडि चाहिँ नि जीवी राईलाई भेटेको चाहिँ तस्बिर तपाईँहरूलाई हामीले देखेका थियौँ, जब रवि लामिछाने त्यहाँ पुग्नु भएको थियो, उहाँहरूको बिचमा संवाद पनि हुने, कुरा पनि हुने, सबै कुरा हुने, अनि सुपुर्दगी सन्धि छैन भने चाहिँ उहाँलाई दुबईमा बसिराख्नु दिने, यति समस्या जटिल हो हामीसँग।
होइन। त्यो त त्यस्तो होइन, होइन त्यो फेरि एक प्रकारको त होइन होइन कस्तो भने त्यो एक प्रकारको झारो टार्ने कुरा हो क्या त।
बसन्त दिदीले भनेको कुरा हो यो, आइजिपीले भनेको कुरा हो।
त्यो काम नगर्ने न्यु खोज्ने हुन्छ नि, न्यु खोज्ने, त्यो मैले भने असक्षमताको पराकाष्ठ हो भने क्या, त्यो अयोग्यताको पराकाष्ठ हो क्या त्यो। तर राज्यले संसारको जुनसुकै ठाउँमा होस्, कुन देशले कुन देशमा चाहिँ अपराध गरेर बसेका अपराधीहरूलाई चाहिँ संरक्षण दिन्छ, सम्भव छ नि, सम्भव छ, ल्याउनुपर्छ।
सम्भव छैन ल्याउनु, हामीलाई सम्भव छैन, यति समय लाग्छ।
तर मलाई मानौँ मेरो विश्वास राज्य त्यो प्रक्रियामा त्यो के अरे खोजी कार्यमा लागेको होला, ल्याउँछ होला, मलाई विश्वास छ। राज्य अहिले त एमाले सहभागी भएको सरकार यसले चाहिँ सफलता प्राप्त गर्छ।
हामी केही परिणाम दिनको निम्ति यो के अरे यो सत्ता समीकरणमा सहभागी भएका हौँ, परिणाम दिनको निम्ति। हाम्रो चाहिँ एमाले चाहिँ त्यो केही थान मन्त्री बनाएर झन्डा हल्लाउनुको निम्ति मात्रै त्यो चाहिँ सरकारमा सहभागी भएको होइन। जनतालाई अनुभूति गराउने गरी, जनतालाई महसुस गराउने गरी, जनतालाई परिवर्तन या केही राहतको महसुस गराउने गरी एमाले सत्तामा सहभागी भएको।
कस्तो खालको अनुसन्धान हो यो?
त्यसो हुँदा अब अहिले त तपाईँ साँच्चै भन्दा एक महिना त भएको छैन, होइन? कमसेकम हनिमुन पिरियड त तपाईँ चाहिँ मान्छे त्यो प्रक्रियामा जान थाल्नु, तर न्याय पीडितलाई न्याय दिन्छ, पीडितले न्याय पाउँछन्, त्यो कुरामा एमाले चाहिँ कटिबद्ध छ। यति कुरा भने मैले तपाईँलाई। अब
सङ्केत त सुरुवात हुनुपर्थ्यो होला। मैले अघि पनि जोडेँ तपाईँलाई, माओवादी केन्द्रका उपाध्यक्ष न माओवादीले कारवाही गर्न सकेको छ अहिलेसम्म, पार्टीमा राखेको छ उपाध्यक्ष नै भनेर राखेको छ, संवाद त्योभन्दा अगाडि बढेको छैन। एकचोटि दुईपट्टि पनि होइन, पटक पटक आरोपित भएका व्यक्ति जसलाई हाजिरी जवानीमा छोडियो, उहाँमाथि राज्यले करुणा पनि देखायो। म फेरि दोहोऱ्याउँदैछु, अस्पताल हामीले अस्पतालको निगरानीभित्रै रहेर चाहिँ नि हिरासतमा राख्न सक्छौँ, त्यो व्यवस्था हामीसँग छ। पटक पटक चाहिँ जसले देशको प्रतिष्ठामाथि आँच पुर्याएको छ त्यो व्यक्तिमाथि तपाईँहरूले करुणा देखाउनुहुन्छ। सडकदेखि सदनसम्म पुगेर आक्रामक रूपमा चाहिँ पुग्ने नेपाली जनता बचतकर्ता जसले एक छाक कम खाएको छ, आफ्नो पैसा माग्नुको लागि चाहिँ नि रुनुपर्ने, प्रहरीको डन्डा खानुपर्ने, अनि के सुरुवात हुँदैछ त? सङ्केत ए होइन।
यस्तो छ, अब अहिले नै यो बिग्रिहालेको, अहिले बिग्रिएको भने होइन। तपाईँ मान्नुहोस्, अब तपाईँले चाहिँ सुन्नु, एमाले एउटा भुटानी शरणार्थी प्रकरणमा नेकपा एमालेका सचिव
अनि महाराजीलाई छोड्नु पर्थ्यो टोपबहादुर रायमाझी,
टोपबहादुर रायमाझी सङ्घीय सांसद, उहाँको बारेमा क्वेसन उठ्दा एमाले निलम्बन गर्यो, होइन त? तर अब काङ्ग्रेसले बालकृष्ण खानलाई निलम्बन गरेन नि, मैले भनेको माओवादीले कृष्णबहादुर महरालाई निलम्बन गरेको छैन। तर अब उहाँहरूमा एक्लै निलम्बन गर्दा त्यो चाहिँ लरो तान्दा के भन्छ नि, झाडै आउँछ कि भन्ने चिन्ता होला।
उहाँले त भन्नुभएको छ म त सानो माछा मात्रै हो, ठुलो माछा त थुप्रै छन् यहाँ।
सुन्नु न, होइन सुन्नु, म भन्छु नि, त्यसो हुँदा एमालेमा त्यो डर छैन। एमाले गल्ती गरेको मान्छे हो भने एमाले त कारवाही गर्छ। त्यो त मैले हाम्रो पार्टीको सचिव निलम्बित हुनुहुन्छ नि, अहिले जेलमा हुनुहुन्छ। तर तपाईँ बालकृष्ण खान उस्तै उस्तै प्रकृतिको उस्तै उस्तै घटनामा त अझै गृहमन्त्री निर्णय गर्ने गृहमन्त्री चाहिँ छुट्ने, सरकारको सेटिङ, न्यायालयको सेटिङ, सम्मानित अदालतलाई फेरि फेरि क्वेसन गर्न खोज्ने, तर त्यहाँ पनि केही पात्रहरू, तर टोपबहादुर रायमाझी त जेलमा हुनुहुन्छ नि। अब त्यो अरू पार्टीले किन गरेन भन्ने कुरा अब उनीहरूको विधानमा त्यो जे पनि गर्ने छुट छ कि त होला नि। तर राज्यले पार्टीले के गर्यो एउटा पार्ट हो, तर राज्यले चाहिँ राज्य कसैका लागि चाहिँ कुनै अपराधीलाई चाहिँ आशीर्वाद दिने, कुनैलाई चाहिँ अपराध नगरेको मान्छेलाई चाहिँ जेल हाल्ने कुरामा चाहिँ त्यो जानुहुन्न, राज्य चाहिँ जानुहुन्न। त्यसो अब उहाँहरूका इन्टरनल पार्टीको कुरालाई चाहिँ अब मैले चाहिँ किन गरेन त्यतातिर म जान चाहन्न,
अब अरुण चौधरीको माथिको पनि थोरै कुरा जोडिहालौँ। उहाँसँग भएको राज्यको जमिन चाहिँ फिर्ता त गरियो, यो पुष्टि पनि हो कि उहाँलाई चाहिँ हिजो सरकारी जमिन चाहिँ नि हिनामिना गर्नु भएको रहेछ भनेर त्यो पनि पुष्टि भयो नि त अब सँगसँगै त। तर 40 वर्षमा चाहिँ भोगचलन गरेको जमिन संविधान विपरीत, त्यहाँबाट 40 वर्षमा चाहिँ आर्जन गरेको सम्पत्ति पनि थुप्रै होला र त्यसबाबत सजाय पाउनु पर्थ्यो होला। अनि जमिन फिर्ता गरेकै भरमा हिजो त्यत्रो चाहिँ आर्जन गरेको सम्पत्ति राज्यकरण हुनु पर्दैन, सजाय पाउनु पर्दैन। अनि त तपाईँको पार्टीकै भित्रकै चाहिँ एकजना व्यक्ति भनौँ विष्णु पौडेलजीले पनि जमिन फिर्ता गर्नुभयो, त्यसपछि कसैले कारवाही भएन, सबैले छुट पाए।
पाउनुपर्छ।
यो कस्तो खालको अनुसन्धान, कस्तो खालको कारवाही हो कि यो आम जनताले बुझेनन् के?
होइन, तपाईँ फेरि यस्तो छ, तपाईँले एउटा कुरा कस्तो भने हाम्रो पार्टीको उपाध्यक्ष पूर्व मन्त्री विष्णु पौडेलले त्यो राज्यको जग्गा सरकारी स्वामित्वमा रहेको जग्गा विष्णु पौडेलको छोराको नाममा आएन। पहिलो कुरा विष्णु पौडेलको नाममा होइन। मान्नुहोस् म राजनीति गरिरहेको छु, मेरो छोराले, मेरो श्रीमतीले, मेरा आफन्तले त व्यवसाय गर्न त पाए नि, कि पाउँदैन? पाउँछ होला नि।
त्यो वैधानिक हुनुपर्छ, वैधानिक हुनु पऱ्यो नि त्यो त।
मेरो सुन्नु विष्णु पौडेलको छोराको नाममा आउँदा त्यो कतिजनाको नाममा परिसकेपछि उहाँको नाममा आएको हो क्या। मान्नुहोस् तपाईँ अहिले तपाईँसँग पैसा छ, तपाईँ जग्गा किन्न जानुभयो, जग्गा किन्दा तैँले कहाँबाट किनेको होस् भन्ने सोध्नुहुन्न नि तपाईँले मालपोत कार्यालयले र नापी कार्यालयले सोध्ने के हो भने तेरो चाहिँ 3 पुस्ते ल्या, उसको 3 पुस्ते ल्या, तेरो के अरे अंशियार को को, तेरो अंशियार को को त्यो भन्छ, र उसले चाहिँ तपाईँको नामको जग्गा अर्कोको नाम मेरो नाममा हालिदियो हो। त्यसमा चाहिँ पछि खोज्दै जाँदा त्योभन्दा पहिला कसको थियो, त्योभन्दा पहिला कसको थियो भन्दा मुख्यतया त राज्यको रहेछ, त्यसो राज्यको भने छोडिदियो भनेर पठाउनु भयो। तर त्यो चाहिँ उहाँको नाममा सिधै आयो होइन नि। तर यदि चौधरी ग्रुपले धेरै ठाउँ यस्तो अरू पनि ठाउँमा चाहिँ सरकारी जग्गा चाहिँ अपचलन गरेको छ र कब्जा गरेको छ भने त्यो फिर्ता आउनुपर्छ। तर तपाईँले भनेको जस्तै कुरा त्योबाट कमाएको त्यसको क्षतिपूर्ति या त्यसको त्यो कति वर्ष उसले प्रयोग गरेको त्यसको लिज तोकेर र त्यहाँबाट आएको चाहिँ कुरालाई राज्यले लिनुपर्छ, एक कुरा। दोस्रो कुरा, किन राज्यको सम्पत्ति गैर कानुनी ढङ्गले पहुँचका आधारमा, पावरका आधारमा किन दुरुपयोग गरेको, किन कारवाही नहुने?
अनि कारवाही हुनु पर्दैन
होइन, विनोद चौधरीलाई पनि कारवाही हुनुपर्छ, विनोद चौधरीलाई पनि कारवाही हुनुपर्छ र त्यसमा होइन हुन्छ, गर्नुपर्छ, हुनुपर्छ।
भयो त। अझ उहाँले त्यो जमिनलाई मजाकमा उडाइदिनु भयो, त्यो त कौडी भएको जमिन, हिजो उहाँ पनि त कौडी भएको हुन्थ्यो होला नि त, उद्योगपति त हुनुहुन्थेन होला।
अपराध गर्ने सुन्नु होइन, अब मैले व्यक्तिमा गइनँ खगेनजी, म अझ जान्न भने, तर साँच्चै भन्दा यो मुलुकलाई अर्थतन्त्रलाई चाहिँ कमजोर बनाउने कुरामा या राज्यमा चाहिँ पहुँचका आधारमा चाहिँ सरकारकोलाई चाहिँ एक्सेसका आधारमा चाहिँ सरकारी जमिन मात्र होइन, यस्ता गलत काम गर्ने कुरामा चाहिँ के अरे विनोद चौधरी पनि धेरै ठाउँमा इन्भल्भ हुनुभएको छ। छानबिन तपाईँले अघि भन्दै गर्दा हामी रविको कुरा गर्नुभयो, महराको कुरा गर्नुभयो, अर्को कुरा विनोद चौधरी पनि छानबिनको घेरामा विनोद चौधरी छन् र म तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत भन्छु, विनोद चौधरीलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ र उसले अपराध गरेको पुष्टि हुन्छ भने, जस्तै तपाईँले जग्गाको त्यो भन्नु भयो, त्यही मैले अर्को प्रश्न, तर उसले जग्गा फिर्ता, तर जग्गा फिर्ता त्यसको उसमा त उनको छोरालाई समात्यो पनि त, समात्यो नि होइन।
पुष्टि भएन, पुष्टि भइसक्यो त, एउटा आरोप त पुष्टि भइसक्यो नि, त्यो सरकारी जमिन रहेछ भने पुष्टि भयो।
तर कुरा के होइन भने तपाईँले भने कारोबार गरिरहेको मान्छेको प्रत्यक्ष इन्भल्भ को छ त्यो एक प्रकारको हेर्नुपर्छ। तर हामीले चाहिँ आरोपका लागि आरोप लाउने कुरा होइन, तर यदि पुष्टि भइसकेको कुरा हो भने त्यसलाई चाहिँ कानुन दायरामा ल्याउनु
सरकारले आफ्नो चाहिँ स्वामित्वमा ल्याउनु भनेको पुष्टि भएन, उहाँले गलत गरेको रहेछ।
भयो। त्यही त भने त्यसलाई चाहिँ अब थप तपाईँले भनेको जो कुरा उठाउनु भएको छ त्यो कुरा चाहिँ राज्यले थप इन्भेस्टिगेसन गरेर उसलाई कानुन दायरामा ल्याउनुपर्छ।
हामी निरन्तर रूपमा यो प्रश्न उठाइरहेका छौँ, तर सरकारले कारवाही गर्दैन।
हो हो, म पनि तपाईँको कुरामा समर्थन छु।
राज्यको हितमा समर्थन गर्नु पर्यो, मेरो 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 विषयमा होइन, कोही पनि छैन,
राज्यभन्दा माथि कानुन होइन, राज्यभन्दा माथि कानुनभन्दा माथि कोही पात्र हुँदैन, कोही पात्र छैन।
तर भइरहेछ।
हो, त्यो हुन दिनुहुन्न। त्यसैले हो, त्यसैले मैले के भने अघि के भने कानुनी राज्यको महसुस गराउन बलियो राजनीतिक शक्ति र बलियो सरकार हुन जरुरी छ क्या। त्यसै मैले भनेको, त्यसैले मैले अघि तपाईँ निर्वाचन प्रणालीमा मैले जोड्यो, किनभने बलियो राजनीतिक दलहरू नभएर, राजनीतिक शक्ति बलियो नभएर, बलियो सरकार नभएर बैशाखी टेकेर चाहिँ बनेको सरकार यसले ठुलो काम गर्दा कहाँनिर चाहिँ ऊ छ। जस्तै हिजो काङ्ग्रेसको उसमा चाहिँ गठबन्धन थियो, 5 वर्ष गठबन्धन जान्छ भन्दै थियो काङ्ग्रेसले, माओवादीले पनि त्यही भन्थ्यो। तर यो सबैको यसको चिज के हो साँच्चै भन्दा कानुन संसारकै उत्कृष्ट संविधान बनेको छ नेपालको, संसारकै उत्कृष्ट संविधान। तर त्यो संविधानलाई कार्यान्वयन गर्ने ठाउँमा अहिले चाहिँ यो हाम्रा कतिपय कुरा हामी लहर लहरमा तपाईँ त्यो मैले अघि भनेका कुराहरू त निर्वाचन प्रणालीको कुरा हो कि धर्मनिरपेक्षताको कुरा हो कि सङ्घीयताको कुरा हो कि, यी कुरा चाहिँ हामी कहीँ चुक्यौँ, त्यो करेक्सन गर्नुपर्छ। र त्यो करेक्सन गरेर संविधान त अब परिवर्तनीय दस्तावेज होइन, गतिशील दस्तावेज हो। त्यसो हुँदा यसलाई चाहिँ केही ठाउँमा करेक्सन गराएर साँच्चै भन्दा बलियो राजनीतिक शक्ति, बलियो सरकार, त्यो सरकार चाहिँ बलियो सरकारले चाहिँ जोसुकै जतिसुकै पावरफुल होस्, शक्तिशाली होस्, जुन जुन दलको चाहिँ के अरे पावरफुल नेता होस्, कुन कुन शक्तिशाली मान्छेसँग जोडिएको त्यो कुरा गौण हो, तर त्यसलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ। त्यो
अब संवाद गरौँ, एउटा महत्त्वपूर्ण संवाद गरौँ। नेपाल सरकारले रसियामा चाहिँ श्रम स्वीकृति प्रदान गरेको छ। हामी निरन्तर 6 महिनादेखि आजको आवश्यकता त्यहाँ रहेका, त्यहाँ फँसेका झन्डै 16,000 भन्दा बढी व्यक्तिहरू जो चाहिँ रसियन सेनामा छन्, कैयौँले मृत्युवरण गर्छ, कैयौँ अहिले पनि हराएका छन्। ती पाटोमा राज्यले पहल गर्दैछ भने हिजो काङ्ग्रेससँग जोडेको सरकारसँग पनि हामीले प्रश्न गऱ्यौँ, पटक पटक गऱ्यौँ, फेरि पनि हाम्रो त्यही प्रश्न छ, अहिले पनि त्यही छ। तर यो संवाद आइसक्दासम्म फेरि 7 जना चाहिँ मृत्युवरण गरेका छन् त्यहाँको सेनामा। यसमा सरकारले पहल गरेन। तर श्रममा गएका व्यक्तिहरू चाहिँ नि रसियन सेनामा छैनन् भने चाहिँ सरकारले के गर्यो, अहिले फेरि रसियासँगै चाहिँ श्रम स्वीकृति दिएको छ। जबकि त्यहाँको राज्यसँग हाम्रा चाहिँ त्यहाँका सेनामा चाहिँ जोडेर चाहिँ काम गर्दैछन्, त्यो पहिला सल्टाउनु पर्ने काममा चाहिँ सरकार नलागेर अनि श्रम मन्त्रीले चाहिँ यस्तो खालको चाहिँ काम गर्ने हो त।
यस्तो कुरा तपाईँले ठिकै, यो कुरा तपाईँले निकै जायज कुरा उठाउनुभयो। अहिले पनि हाम्रो कञ्चनपुरको त्यहाँ चाहिँ स्टडीको निम्ति गएको या के अरे पढ्नको निम्ति गएको या घुम्नको निम्ति गएको भनेर चाहिँ मान्छे पठाएका मान्छेहरू छ, गएका मान्छे। तर जति पनि मान्छे अहिले रसियन सेनामा चाहिँ सहभागी भएको छ त्यसले चाहिँ लिगल पार्ट मार्फत गएको छैन। त्यो बिचौलियाहरूले चाहिँ विभिन्न अन्य ठाउँबाट कुन देशमा पनि पठाएर त्यहाँ रसियनमा पठाएको छ, त्यो कुरा सरकारले साँच्चै भन्दा त्यो गलत वेबाट जाने कुरा रोक्नै पर्छ। तर अर्को कुरा के हो भने तपाईँले चाहिँ अब रसियामा युद्ध चर्किरहेछ, जाने नजाने कुरा चाहिँ स्वयं व्यक्तिकोमा पनि भर पर्छ। बेरोजगारीको समस्या छ, युवा विदेश पलायन भइरहेको छ, गलत बाटोबाट गएर तपाईँले भनेको डेटा थाहा छैन नि अहिले। रसिया तपाईँ साँच्चै भन्दा रसियन सेनामा नेपाली भर्ती भएको नेपालको कुनै सरकारी आँकडामा छैन नि।
त्यो संवाद पनि हामीले गर्न सकेनौँ नि त, हामी चुक्यौँ नि त।
सुन मेरो कुरा सुन्नु, त्यो भन्ने त्यही त भने त उसले चाहिँ त्यो हामी चुक्यौँ मात्रै होइन, त्यो ठुलो कमजोरी हो भने त्यो नेपालले सुन्नु।
अनि त्यही देशमा हाम्रो चाहिँ व्यक्तिहरूलाई पठाउन चाहिँ फेरि भन्न खोजेँ कि
तर अर्को कुरा के हो भने श्रम स्वीकृति त संसारका जुनसुकै मुलुकमा पनि नेपाली जनशक्ति त्यहाँ जान पाउनुपर्छ, त्यहाँको जनशक्ति नेपालमा आउन पाउनुपर्छ। सुन्नुहोस्, म मेरो कुरा, तर युद्ध चर्किरहेको छ, तपाईँ चोर बाटोबाट गएर चाहिँ दुःख पाइरहेका मान्छेहरूलाई चाहिँ उद्धार गर्न सक्यो भने क्वेसन गर्दै गर्नु भएको तपाईँ, तर चाहिँ सही बाटोबाट गएको डेटा नेपालको चाहिँ सरकारी आँकडामा चाहिँ फलानु मान्छे फलानु ठाउँमा फलानु दिन फलानु महिना यो मितिमा यो ठाउँ गयो भन्ने कुरा चाहिँ त्यो आँकडा राखेर चाहिँ श्रमको निम्ति पठाउने कुरा त्यो गलत होइन, त्यो गलत होइन।
तपाईँले विश्वास गर्दैन, म थोरै जोड्छु। जुन राज्यले, जुन सरकारले हामीले पटक पटक गुहार्दाखेरि पनि त्यहाँ कति नेपाली छन्, हामीलाई यो पहल गर्ने, हामीलाई चाहिने जो चाहिँ मृत्यु भयो उहाँहरूलाई चाहिँ क्षतिपूर्ति दिनुहोस्, प्रदान गरिदिनुहोस् भन्दा भन्दा पनि एक शब्द सुन्न पनि चाहँदैन जुन राज्यले भनेपछि। अनि त्यो राज्यमा चाहिँ हामीले चाहिँ श्रम स्वीकृति पठाएपछि सुरक्षित हुने आधार के त भन्न खोजेँ कि
होइन, अब सुन्नु मलाई भने होइन, सुरक्षित एक कुरा के हो भने राज्यले त्यो गर्न सकेन, टेर्न सकेन, त्यो टिराउन सकेन भन्ने कुरा चाहिँ त्यो चाहिँ निरीहता हो, सरकारको निरीहता हो।
अनि त्यो राज्यमा हाम्रो चाहिँ श्रम सुरक्षित हुने आधार के त भन्न खोजेँ कि
तर सुन्नु, तर कुरा सुन्नु त, तर चाहिँ एक कुरा के हो भने श्रम स्वीकृति गर्ने कुरा, श्रम स्वीकृति हुने कुरा चाहिँ त्यो कमजोरी होइन, त्यो अपराध होइन। तर त्यो जाने पात्र जस्तो मैले भने त्यो सरकारी आँकडा जस्तो चोर बाटोबाट चाहिँ गइरहेको मान्छे, सुन्नु होइन होइन सुन्नु, चोर बाटोबाट जाने कुरा, गएर चाहिँ दुःख पाउने कुरा, दलाल मार्फत गएर दुःख पाउने कुरा होइन, त्यो बेठिक भयो।
र ठिक छ गयो उनीहरू, तर हामीले त गुहारिरहेका छौँ नि त रसियालाई, हामीले हाम्रो नेपालीलाई फिर्ता गरिदिनुहोस् भनेर। ठिक छ, ती गइसके, हामीले पहल पनि गऱ्यौँ।
तर अब चाहिँ सरकारी लिगल सरकारी आँकडामा चाहिँ डेटामा चाहिँ कायम हुने गरी पठाउने कुरा गलत होइन, त्यो गलत होइन। तर कुरा तपाईँले भनेको कुरा के हो भने हामीले हाम्रा मृत्युवरण गरेका मान्छेहरूलाई चाहिँ नेपाल पठाइदिए या तेरोमा चाहिँ तेरो सेनामा कति कति मान्छे भर्ना भएको छ त्यो कुरा भन्नुभन्दा होला त्यो चाहिँ उसले चाहिँ नेपाललाई त्यो कुरा नटेरेर चाहिँ उसले चाहिँ नेपाल सरकारको चाहिँ नोटहरूलाई, नेपाल सरकारको आग्रहलाई, नेपाल सरकारको चाहिँ अनुरोधलाई उसले सुन्नु न, तर उसले नटेर्ने कुरा चाहिँ त्यो गलत कुरा हो।
अनि आज ध्यान त यहाँ हुनु पर्थ्यो नि, आज खबर यहाँ हुनु पर्थ्यो, संवाद यहाँ हुनु पर्थ्यो।
तैपनि अहिले चाहिँ कूटनीतिक क्षेत्रमा चाहिँ त्यसको पहल कदमी भइरहेको छ र मलाई लाग्छ तपाईँले भनेको कुरा अब चाहिँ रसियाले हिजो एउटा परिस्थिति थियो होला, सरकार या त्यो परराष्ट्रको नेतृत्व गरिरहेको पात्र या के के छ, के केसँग जोडिएको थियो एउटा, तर रसियाले नेपालले औपचारिक रूपले पठाएको चाहिँ उसले चाहिँ मानेको गरेको आग्रहलाई मलाई लाग्छ अब चाहिँ रसियाले चाहिँ अटेर गर्छ जस्तो लाग्दैन, तर गर्नु पनि हुन्न, गर्नु पनि हुन्न।
म थोरै व्याख्या गरौँ। सरकारलाई विगत एक वर्षदेखि यो कुरा थाहा पनि थिएन। जब सामाजिक सञ्जालमा चाहिँ एउटा भिडियो भाइरल भयो, नेपाली पनि रसियन सेनामा रहेछन् भने नेपाल सरकारलाई थाहा भयो। त्यसपछि कति सङ्ख्यामा पनि नेपाल सरकारलाई थाहा भएन, त्यो पत्तै पाएन। पछि त्यहीँ चाहिँ रसियन सेनामा चाहिँ जो चाहिँ थिए व्यक्ति, यहीँका दलालले फेरि उहाँलाई चाहिँ 2-3 लाख कति बुझाएर चाहिँ उहाँ नेपाल फर्किनु भयो। त्यसपछि उनले भने 16 देखि 17 हजार चाहिँ नेपालीहरू त्यहाँ फँसेका छन्, तपाईँहरू उद्धार गर्दैछ। उहाँले बोलेपछि मात्रै यो राज्यलाई, यो सरकारलाई थाहा हुन्छ भने सरकार कति गैर जिम्मेवार हो, कति चाहिँ नि
होइन, अब यस्तो भयो त साँच्चै त्यो एक कुरा तपाईँले भन्नुभयो, तर मेरो नागरिक कहाँ छ के गर्दैछ भन्ने कुरा राज्यले चाहिँ खोज्नुपर्छ, त्यो राज्यको दायित्व हो।
खोज्नु पर्दैन।
तर चाहिँ अर्को चिज के हो भने तर कमसेकम अहिलेको यो समाज, हामी 21औँ शताब्दी सञ्चारको युग, युगीन चेतनाका तपाईँ हामी युवाहरू, हामीले पनि कमसेकम हामी होला अभाव छ, बेरोजगारी छ, समस्या छ, तर उसले प्रयोग गरिरहेको उही चाहिँ म कता जाँदैछु, म भोलि चाहिँ म के गर्दा, त्यो तपाईँ हामीले एक प्रकारको जनचेतना पनि तपाईँ हाम्रो जेनेरेसनका युवाहरूले या हामीभन्दा पछिका युवाहरूले चाहिँ त्यो कुरा चाहिँ त्यतिखेर पुरा उसले पनि बुझ्नुपर्छ क्या। तर मैले भने राज्यलाई मात्रै दोष दिएर हुँदैन अरुणजी।
तपाईँलाई प्रश्न, नेपालीहरू नेपालबाट मात्र गएका छन्, तपाईँलाई प्रश्न पार्छु, जो नेपालीहरू दुबईमा छन्, खाडी मुलुकमा छन्, कैयौँ देशबाट पनि दलालहरूले ती मान्छेहरूलाई चाहिँ रसियन सेनामा पुर्याएका छन्।
हो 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 रसियामा गएको सबै त्यसरी गइरहेको हो क्या। हो, त्यसरी भनेको त्यो कुरा चाहिँ राज्यले अब त्यो चाहिँ राज्यले रसियन सरकारसँग कुरा गरेर उसले चाहिँ कूटनीतिक संवाद गरोस् र त्यो कुरा चाहिँ
अनि श्रम मन्त्रालयको पहिलो काम यो गर्नु पर्थ्यो कि श्रम मन्त्रालयले चाहिँ नि सरकारले, परराष्ट्र मन्त्रालय, राज्यले चाहिँ यो काम पहिला गर्नु पर्थ्यो कि अन्य देशमा गन्तव्य नै छैन, अन्य देशमा रोजगारी नै छैन भने चाहिँ श्रम स्वीकृति पहिलो दिने।
अब यस्तो छ। अब तपाईँले मलाई अर्को के हो भने अब त्यो श्रम मन्त्रालयले गर्ने कुरा म अब सरकारी प्रतिनिधि पनि होइन, हेर्नुहोस् होइन त? म श्रमसँग मेरो कुनै सरोकार पनि छैन। तपाईँले उठाएको कुरा के हो भने राज्यले मेरो नागरिक कहाँ छ, के गर्दैछ भन्ने कुरा चाहिँ डेटा लिने राज्यको त्यो दायित्व हो, त्यो लिनुपर्छ होइन।
अनि परराष्ट्र मन्त्री चाहिँ कहाँ जानुभएको छ?
तर सुन्नुहोस्, मलाई सुन्नु, तर
तपाईँलाई परराष्ट्र मन्त्री कहाँ जानुभएको छ? चीन जानुभएको छ, रसिया जानु पर्थ्यो आज परराष्ट्र मन्त्रीले।
ठिक छ, जानु होला, त्यो पनि चिनमा पनि जाने, भारतमा पनि जाने, रसिया पनि जाने, अमेरिका पनि जाने, त्यो सरकारले बनाउने उसको चाहिँ कहाँ कुन कामलाई पहिलो प्राथमिकता दिने भन्ने कुरा होला। तर होइन, सुन्नु, नेपाली जनता चासो नहुने कुरा हुन्छ र भने कि नेपाली जनताको चासो नहुने कुरा भएको भए मैले यत्रो कुरा गर्थेँ।
त्यसो नेपाली जनताको चासो छ नि कसैलाई।
तर कुरा के हो भने तपाईँले चाहिँ अब श्रम मन्त्रालयले चाहिँ श्रम स्वीकृतिको कुरा गर्यो भने श्रम सम्झौता गर्ने कुरा संसारका जुनसुकै देशमा गएर चाहिँ नेपालले चाहिँ त्यहाँ चाहिँ गएर कमाइ गर्छ र नेपालको रेमिटेन्स पनि बढाउँछ, उसले आफ्नो आफ्नो व्यक्तिगत पनि जीवन पनि मा पनि वृद्धि विकास गर्छ भन्ने कुरा त्यो रोक्नुहुन्न। तर कमसेकम तपाईँले के हो भने लिगल पार्ट इलिगल तरिकाले गइरहेका मान्छेलाई लिगल ढङ्गले जाने कुराको बाटो खोल्यो भन्ने कुरातिर पनि त सोचिदिनु पऱ्यो नि, सकारात्मक पनि सोचिदिनु पऱ्यो नि हामीले।
तर हामी चाहिँ त्यसमा अठोट के हुनुपर्थ्यो भने जुन देशले चाहिँ हाम्रो कुरा पनि सुन्न चाहँदैन, जुन देशमा सयौँ नेपाली हाम्रा रोइरहेका छन्, आमाहरू चाहिँ यहाँ दिन रात सरकारलाई भेटिरहेका छन्, पहिला त्यो कामलाई सल्टाएपछि मात्रै उसले त्यो मान्यो भने हामीले श्रम स्वीकृति दिनु पर्थ्यो।
ठिक छ, त्यो होइन, त्यो पनि गर्नुपर्छ। त्यो तपाईँले भनेको त्यो पनि गर्नुपर्छ। त्यो पनि रसियन सरकारसँग त्यहाँको चाहिँ यहाँ अहिले पनि तपाईँको चाहिँ उसको कुटनीतिक नियोगको मान्छेहरू होला, उसलाई बोलाएर सरकारले चाहिँ सरकारको निरीहता होइन, सुन्नु न, सरकारले सुन्नु परिणाम आउला नि, तर सरकारले त्यो निरीहता हो, त्यो निरीहता हो।
पटक पटक भेटिसक्नुभयो, बोलाइसक्नुभयो, छलफल गर्नुभयो, तर निष्कर्ष आउँदैन।
ऊ स्ट्रिक्टली आफ्नो देशको नागरिकको बारेमा सरकारले कडाभन्दा कडा ढङ्गले प्रस्तुत हुनैपर्छ, हुन्छ, तर होइन, सक्छ सक्छ
सक्यो त? परराष्ट्र मन्त्रीकै कुरा गरौँ, उहाँको तत्काल भ्रमण चाहिँ चीन होइन रसिया हुनुपर्थ्यो। पहिला त नागरिकलाई बचाउनु पऱ्यो नि, नागरिक राज्य रहे पो तपाईँहरू चाहिँ राजनीति गर्न पाउनुहुन्छ।
होइन। फेरि यस्तो छ, फेरि सुन्नु न, अब यस्तो छ, फेरि अब कस्तो छ भने अब सरकारको मन्त्रीले कहाँ जाने उनको चाहिँ आफ्नो सरकारको बिजनेसको कुरा हो होइन।
परराष्ट्र मन्त्रीलाई भन्दैछु।
सुन्नु होइन, सरकारको बिजनेसको कुरा हो। जस्तै परराष्ट्र मन्त्रीको पनि त्यो चाहिँ सरकार भनेको त हिजो परराष्ट्र मन्त्री त नारायण श्रेष्ठ चाहिँ एक महिना न भएको होइन, त्यो त सरकारको एक प्रकारको चाहिँ सरकारको मन्त्री भनेको त अविच्छिन्न उत्तराधिकारी हो नि। त्यसो हुँदा त्यो चाहिँ ऊ कहाँको त्यो एउटा एक प्रकारको त उसको सेड्युल आफ्नो उसको बिजनेस थियो होला नि। त्यसैले त्यो चाहिँ उहाँ किन त्यहाँ गयो, त्यहाँ किन गएन, रसिया पनि जान्छ होला नि त, बनाउला नि सरकारले।
होइन, हामीले चाहिँ यो प्रश्न उठाउन किन खोजेन, हाम्रो दायित्व पहिलो चाहिँ प्राथमिकता जनता हुनुपर्छ।
सुन होइन, अहिले सुन
मैले योभन्दा अगाडि पनि तपाईँलाई जोडिहालौँ, तत्कालीन चाहिँ परराष्ट्र मन्त्री एनपी साउदले बोलेको संवाद, तपाईँहरू मिडियाबाजी गर्ने भने चाहिँ आफन्तहरूलाई थर्काउनु भयो, त्यो संवाद पनि मैले यहीँ जोडेको थिएँ। परराष्ट्र मन्त्रीलाई त्यो अधिकार पनि थिएन, तत्कालीन अवस्था त्यो
छैन, जनतालाई हकार्ने अधिकार सरकारसँग छैन, तर जनतालाई न्याय दिने कुरा होइन।
थिएन, तर हिजो त्यो गरियो र फेरि पनि त्यही हुँदैछ, उहाँहरू उपेक्षा हुँदैछ।
सुन्नुहोस् होइन, अहिले त्यो हिजोको सरकारको निर्णय त होइन। अहिले मैले भने एमाले सरकारमा सहभागी छ, अप्ठ्यारोमा परेका नेपाली नागरिकले चाहिँ सहजताको महसुस गर्छ, यति कुरा म तपाईँलाई भन्छु
अब त्यसो भए एमाले चाहिँ यो सरकारलाई कसरी अगाडि बढाउँछ र कसरी जानुपर्छ, यसमै टुङ्ग्याउँ अन्त्यमा।
होइन। अब एमाले सरकारमा छ होइन त, एमाले साँच्चै भन्दा हामीले के भनेका थियौँ भने यो गठबन्धनको औचित्य पनि छैन, यो प्राकृतिक हिसाबले पनि यो सही छैन, यो अप्राकृतिक गठबन्धन हो भनेका थियौँ हामीले। तर अहिले एमाले गठबन्धन गरेको होइन, सत्ता समीकरण मात्रै हो। गठबन्धन र सत्ता समीकरण फरक पाटो खगनजी। तर हामी चाहिँ अहिले पनि तपाईँ यो जुन यो सरकारमा सहभागी भएका छौँ, हामीले चाहिँ साँच्चै भन्दा एमाले गठबन्धन यो ठगबन्धनको रूपमा परिणत भएको छ। यसले यहाँको जनताको निम्ति, यहाँको निमुखाहरूको निम्ति, यहाँको बेरोजगार युवाहरूको निम्ति, यहाँको उपचार नपाएर चाहिँ के अरे अकालमा ज्यान गुमाइरहेको निम्ति, शिक्षा आर्जन गर्नको निम्ति चाहिँ विदेश पलायन भइरहेको युवाहरू विद्यार्थीको निम्ति यो गठबन्धनले केही काम गर्न सक्दैन। यसको त्यो लक्ष्य पनि होइन। तपाईँ साँच्चै भन्दा आज नेपाली युवाहरू +2 पास हुने बित्तिकै पासपोर्ट बनाएर चाहिँ विदेश पलायन भइरहेको छ। म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत भन्न चाहन्छु, कमसेकम नेपालले एउटा त्यो नीति ल्याओस्, विदेश अध्ययन गर्न जाने वातावरण बन्द गर्नुपर्छ भनिरहेको होइन, तर कमसेकम जुन देशमा गएर जुन युनिभर्सिटीको चाहिँ त्यो जुन चाहिँ सिलेबस, जुन सब्जेक्ट पढ्न नेपाली विद्यार्थी गइरहेको छ, नेपालका सरकारी विश्वविद्यालयहरू या सरकारी क्याम्पसहरूले या प्राइभेट सेक्टरकामा चाहिँ शैक्षिक संस्था सञ्चालन गरिरहेकाहरूलाई चाहिँ त्यहाँको एफिलिएसन चाहिँ नेपालमा खोल, त्यहाँ दिन सक्ने क्वालिटी शिक्षाको त्यो क्वालिटी नेपालमा दिन सकोस् भन्ने खालको वातावरण बनाउनुपर्छ।
मैले यहीँ टुङ्ग्याएँ, हामीसँग टाइम सक्यो।
र हामीले अहिले स्टुडेन्ट भिसामा बाहिर गइरहेको चाहिँ जो करोडौँ करोड चाहिँ तपाईँ डलर विदेश गइरहेको छ, त्यसलाई केही नेपालमा चाहिँ रोक्न सक्ने वातावरण बनाउनुपर्छ। र नेकपा एमाले सत्तामा सहभागी भइरहेको बेला भ्रष्टाचार र जहाँ व्यथिति जहाँ चाहिँ तपाईँको चाहिँ अहिले पनि तपाईँ चाहिँ चालु के अरे बजेटहरू खर्च हुन नसक्ने कन्डिसन, काम गरेर चाहिँ तपाईँको के अरे एक वर्ष पहिला सरकारलाई हस्तान्तरण गरेको छ के अरे निम्न व्यवसायीले, उसले नपाएर आफू चाहिँ अकालमा जाने कुरा, यो अन्यायमा परेका सबैलाई न्याय दिने कुरामा नेकपा एमालेको नेतृत्वमा रहेको यो सरकारले त्यो काम गर्नुपर्छ र त्यतातिर हाम्रो प्राथमिकता रहन्छ।
हस् हस्, हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद, मलाई पनि बोलाएर आफ्ना कुरा भन्ने राख्ने मौका दिनुभएकोमा।
हस् हस्, धन्यवाद। दर्शकबिन, आजको संवादमा इलामको उपनिर्वाचन लगायत देशमा देखेका समस्याको बारेमा हामीले संवाद गऱ्यौँ। आजका अतिथिले भने जस्तै भ्रष्टाचारको विरुद्धमा यो सरकार लाग्न सक्नुपर्छ, जे जे भए पनि सरकारले जनतालाई सुशासन दिन सक्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सदनमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।